नमस्कार मित्रवर्गहरू, असोजको महिनाभरि कन्या राशि भएका व्यक्तिहरूको निमित्त तुला राशि, मैले पूर्व प्रस्तुतिमा कन्यालाई प्रस्तुत गरेको थिएँ भने यो प्रस्तुति रहनेछ तुला राशि विशेष। तुला जुन हामीले राशि चक्रको सातौं राशि पनि भनेर भन्न सक्दछौँ, जसलाई एउटा चर राशि पनि भनेर भन्न सक्दछौँ, चर राशि, र जसलाई समय चक्रको काल चक्रको एउटा समव्यवहार गर्ने सबैलाई एउटा धर्म काँटा धर्म तराजु पनि भनेर भन्न सक्दछौँ। त्यो धर्म तराजुको एउटा आधारमा रहने, कर्मको फलको आशा नगरेर कर्म गर्दै जाने र कर्मको फलहरू प्राप्ति गर्ने राशि भनेर पनि तुला राशिलाई लिने गर्दछ। तुला राशि भनेको एउटा यस्तो शक्तिशाली राशि हो जसमा धनकी देवी लक्ष्मीको कृपा पनि अवश्यमेव रहने गर्दछ। भौतिक सुख सुविधाहरू तुला राशि भएका व्यक्तिहरूले अवश्य प्रदान गरिरहेका हुने गर्दछन्। यी धन सम्पत्तिहरू प्राप्त गरिरहे तापनि तपाईँको जीवनहरूमा समृद्धि भने अवश्यमेव आउँदैन। जीवनहरूमा सफल बन्नको लागि धेरै मेहनत र धेरै सङ्घर्षहरू अवश्यमेव गरिरहनु पर्ने गर्दछ। यो कारणसहित आज यो असोज महिनाभरि नै के कस्तो रहनेछ त तुला राशि भएका व्यक्तिहरूको निमित्त भन्ने विषयहरू प्रस्तुति रहनेछ। त्यसै कारणले गर्दा तुला राशि भएका व्यक्तिहरूले अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला र साथसाथै यो अध्यात्मज्योतिष च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला र साथसाथै भिडियोलाई एक लाइक गर्नुहोला। तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कमेन्ट बक्समा कमेन्ट पनि गर्न अवश्यमेव नभुल्नुहोला। यो बिन्ती गरिसकेपछि म धेरै ढिला नगरेर म तपाईँहरूलाई तुला राशि विशेष प्रस्तुतितिर लिएर जाँदैछु। तुला राशि भएका व्यक्तिहरूले विशेष गरेर सावधानी भन्दा पनि महासावधानी अपनाउनु पर्नेछ। तपाईँको व्यय स्थानमा पितालाई केही सङ्कटहरू आउन सक्छ, तपाईँको मनोबल गिर्न सक्छ, किनकि घर परिवारहरूमा कुनै न कुनै ठुलो भयभीत एउटा कुनै न कुनै भयप्रदायक जुन घटना परिघटनाहरू पनि रहन सक्छ। तपाईँको शरीरको कम्मरभन्दा मुनिको भागहरूमा चोटपटकहरू लाग्ने, अग्निबाट भय हुने स्थितिहरू पनि बनेको छ। तपाईँको अस्पतालको यात्रा पनि नहोला पनि भनेर भन्न सकिँदैन। तपाईँ कुनै पनि ठाउँहरूमा मुछिरहनु भएको थियो, हुनसक्छ तपाईँले गलत कार्यहरू गरेर तपाईँ एउटा अड्डा अदालतसम्म पुग्नु भएको थियो, तपाईँले न्यायको पाउनु भएको थिएन। अब पनि तपाईँको निमित्त न्याय पाउनुको लागि एकदम कठिन स्थिति बनेको छ यो जुन असोजको महिनाभरि नै। किन भन्दैछु त भने तपाईँको जुन तुला राशिबाट बाह्रौं राशिमा पर्दैछन् जुन सूर्यनारायण, बाह्रौं राशि भनेको तपाईँको शरीरको हानि स्थान हो, धनको हानि स्थान हो र तपाईँको बिस्तारा अथवा तपाईँको एउटा असन्चो अथवा शरीरहरूलाई नकारात्मक प्रभाव परेर त्यसलाई समाधानको निमित्त एउटा आश्रय लिने ठाउँ पनि भनेर भनिन्छ जुन अस्पताललाई हो, त्यही स्थानमा गएर सूर्यदेव बसिरहेका छन्। तपाईँको पिताहरूको सम्बन्धहरू नराम्रो बन्न सक्छ, पिता र पुत्रबीच झैझगडा हुन सक्छ। म किन भन्दैछु तपाईँलाई, यदि तपाईँको जन्मको जुन सूर्यदेव अरिष्ट भएका छन् भने तपाईँलाई यो फल प्राप्त हुनेछ भने, यदि तपाईँको जन्मका सूर्यदेव यदि बलवान रहेका छन् भने तपाईँलाई त सरकारी क्षेत्रहरूमा त मालामाल बनाइदिने गर्दछ। सिँचाइ क्षेत्रहरू भयो, ऊर्जा क्षेत्रहरू भयो, जुनसँग एउटा कार्य गर्दाखेरि ऊर्जाहरू एकदम परिपूर्णता रहने गर्दछ। इलेक्ट्रिसिटी जसलाई विद्युतीय उपकरणहरू जुन बनेका छन् त्यस्ता कार्यहरू गर्नको लागि यिनीहरूलाई एकदम सफलताहरू प्राप्ति गर्ने योगहरू पनि बन्दछ। धनको क्षेत्रहरूमा एकदम सफल अनि फलीभूत बनाउने कामहरू पनि अवश्य बन्दछ तुला राशि भएका व्यक्तिहरूलाई। यदि जन्मको सूर्य यदि बलवान रहेका छन् भने, यदि अशुभ रहेका छन् भने त मैले तपाईँहरूलाई भनिसकेँ वाद विवाद झैझगडा व्यर्थको धन हानि जस्ता विविध कुराहरू रहने गर्दछन्। शुक्र पनि द्वादश भावमा गएर बसेका छन्, स्त्रीबाट टाढा रहनुहोला। तपाईँलाई स्त्रीहरूले पनि फसाउने, स्त्रीहरूको कारणले गर्दा तपाईँको नाम मानमा हानि हुने स्थितिहरू पनि बन्नेछ। विशेष सावधानी रहनुहोला। जब कुनै पनि एउटा प्रेम प्रसङ्गमा जोडिनु भएको एउटा जुन समधुर प्रेम प्रसङ्गमा बाँधिनु भएको व्यक्ति छ, उहाँहरूलाई विशेष गरेर सचेत रहन पनि म आग्रह गर्दछु। किनकि साथमा शुक्र मात्रै नभए पनि भए पनि म तपाईँलाई भन्थेन, तर शुक्रको साथमा केतु ग्रह पनि भएर भनेको छ। यसको कारणले गर्दा गलत कदमहरू तपाईँले यदि उठाउनु भयो भने अवश्यमेव तपाईँले आफू कतिखेर फस्ने हो भन्ने कुराहरू तपाईँलाई आफैलाई थाहा नहुने कुराहरू पनि रहेको छ। विशेष गरेर तुला राशि भएका व्यक्तिहरूले सावधानी रहनुहोला। त्यस्तै गरेर तपाईँको विद्याभाव अथवा पढाइ लेखाइप्रति पनि त्यति उच्च सफलताहरूको योगहरू पनि बन्दैन। शनि र चन्द्रमा गएर बसेका छन्, विष योग बनेका छन्, अलिकति नराम्रो लततिर पनि लाग्ने योगहरू पनि बनेको छ। यो समयमा तपाईँले आफ्नो मनलाई नियन्त्रण गर्न सक्नु भएन, मनको बाटो बहकिएर जानुभयो, त्यसलाई रोक्न सक्नु भएन भने तपाईँ जीवनहरूमा पछुताउनु बाहेक अरू केही पनि रहने छैन। किनकि जब पछुताइसकेपछि तपाईँले ऐया बाबा भनेर भन्दैमा त्यो केही पनि फरक पर्दैन। केही फरक पर्ने भए त तपाईँले त्यो कार्य गर्नुभन्दा पहिले नै सोचेको भए यो नराम्रो घटना परिघटना घट्थेन। त्यो घट्नुभन्दा पहिले नै सचेत अवश्य बन्नु पर्दछ। तपाईँले सचेत हुनु भन्दै गर्दाखेरि तपाईँले यदि सचेत हुनुभयो भने त्यो तपाईँकै लाभको लागि भनिएको हो भन्ने कुरा अवश्य बुझ्नुपर्ने हुन्छ। तपाईँलाई म एउटा सानो उदाहरण पनि दिन्छु। कुनै समयमा मसँग कुनै एउटा व्यक्ति आउनुभयो, उहाँले एउटा जुन प्रेम प्रसङ्गमा जोडिनु भएको थियो, एकले अर्कालाई एकदम धेरै प्रगाढ माया गर्नुहुन्थ्यो, ममता गर्नुहुन्थ्यो र उहाँको जुन विधिवत हिसाबले उहाँको विवाह पनि सुसम्पन्न भयो। र उहाँले मलाई भन्नुभएको थियो, गुरुजी हाम्रो गुणहरू कति मिल्छ हामीलाई सबै बताइदिनुहोस्, हामी दाम्पत्य जीवनमा अथवा 3-4 वर्षसँग राम्रो सम्बन्धमा बाँधिरहेका छौँ, हामीमाथि कहिले पनि त्यस्तो हुँदैन, यदि गुण सबै कुराहरूले मिलेपछि हामीले विवाह गर्दछौँ। तब ठिकै छ, मैले पनि आफ्नो गुरुले दिएको जुन एउटा ज्ञान थियो त्यही अनुसार मैले उहाँलाई पनि जुन रहेका थिए, जुन श्रीमान अथवा जुन वर र वधु दुईटैलाई एउटा मिलान गरेर मैले गुणहरू पनि हेरिदिएँ। गुण हेर्दाखेरि उहाँको 18 गुण मिलेको थियो। 18 गुणलाई त जुन त्याज्य पनि भन्न सकिँदैन, धेरै राम्रो पनि भन्न सकिँदैन, यो भनेको मध्यम नै हो, एउटा न्यून स्तरको हो। यसमा गरेर विशेष गरेर तपाईँको नाडी जुरेको छैन, तपाईँले विशेष गरेर तपाईँ एउटा ब्राह्मण वर्गको व्यक्ति पनि हुनुहुन्छ, तपाईँको लागि नाडी दोष पनि विशेष गरेर रहन्छ, तपाईँले विवाह नगर्नु भनेर मैले उहाँलाई सुझाव दिएँ। तर उहाँले भन्नुभयो, हामी 4-4 वर्ष 3-3 वर्षदेखि हामी एउटा माया प्रेम सम्बन्धहरूमा बाँडिरहेका छौँ, आफूमा भएको ज्ञान आफूमा भएको विचार एकअर्कामा बाँडिरहेका छौँ, हामी सदैव जीवनहरूमा खुसी हुन्छौँ, एउटा यो नाडी नजुर्दैमा हामीलाई के फरक पर्छ र भनेर जानुभयो। ठिकै छ, तपाईँको जो इच्छा, तपाईँले मलाई एउटा मार्ग निर्देशनको निमित्त मलाई एउटा चुन्नुभयो, मैले त्यही अनुसार तपाईँलाई एउटा मार्ग निर्देशन गरिदिएँ। तपाईँले यदि मार्गमा हिँड्नुहोस् या नहिँड्नुहोस् त्यो त तपाईँको गल्तीको कुरा हो, मैले भनेर उहाँलाई पनि विदाई गरिदिएँ। विवाह भयो। विवाह सुसम्पन्न भइसकेपछि उहाँको 1 महिना बित्यो, 2 महिना बित्यो, 3 महिना बित्यो, बित्दा बित्दै उहाँको 6 महिना बित्यो। 6 महिना बितिसकेपछि त श्रीमान श्रीमती बीचहरू पनि अलिकति केही झैझगडाहरू पनि उनीमाथि हुन लागे। भए पश्चात उनी अकस्मात एक दिन उनले अब केही काष्ठहरूमा जुन आरा मेसिनहरूमा काम गरिरहेका थिए अथवा काम गर्थे, उनले विशेष गरेर लगाउँदै गर्दाखेरि काठहरू लगाउँदै गर्दा त्यो अचानक त्यो काठहरू उछिटिएर उनको दायाँ हातका यी दुईटा औँलाहरू कट हुन गए, यी दुईटा औँलाहरू सदाको लागि काटिएर गए। र यो परिघटना श्रीमानले सुनाएपछि श्रीमतीले मलाई, उहाँकी श्रीमतीले मलाई फोन गर्नुभयो, गुरुजी यस्तो यस्तो भयो, के कारणले हो? तपाईँले भर्खरै बुझ्दै हुनुहुन्छ, मैले यो तपाईँलाई यस्तै घटना परिघटना नहोस्, तपाईँको जीवनहरूमा तपाईँको सिन्दुर नपुछियोस्, तपाईँ सौभाग्य, तपाईँले धेरै वर्षको कठोर परिश्रमपछि एउटा मानव चोला, मानव जन्म तपाईँले प्राप्त गर्नुभएको हो। तपाईँको निमित्त सधैँ सौभाग्यले युक्त प्राप्त होस् भनेर मैले तपाईँलाई त्यो सौभाग्यलाई नटुटाउनको लागि तपाईँले विवाह नगर्नुहोस् मैले भनेर भनेको थिएँ। तपाईँले मान्नु भएन, त्यसैको प्रतिफल तपाईँ आज यो भोग्दै रहनु भएको छ, पीडा भोगिरहनु भएको छ। अब उहाँ श्रीमतीलाई पनि ठुलो फसाद पर्यो, हो उहाँले भन्नुभएको थियो भन्ने कुराहरू एउटा ज्ञात भइसकेपछि उहाँले पनि एउटा विचार गर्नुभयो कि हो आखिर हुने रहेछ भनेर भन्नुभयो। हो त्यसै कारणले मैले तपाईँहरूलाई उदाहरण किन दिन खोजेको भनेपछि तपाईँहरूलाई पनि यस्तै जीवनहरूमा हुनसक्छ। बचपन हो, बचपनको समयमा केही उच्छृङ्खल व्यवहारहरू पनि आउँछन् नै। एउटा जुन कापीको पानामा लेखेको, जुन भाग्यमा लेखेको कुराहरू कसैले पनि मेट्न सक्दैन। कापीमा लेखेको त मेटिएला, तर एउटा भाग्य जुन ललाटमा तपाईँले जन्मिँदाखेरि माताको गर्भभित्र तपाईँको जुन लेखिएर आएको भाग्य छ नि, त्यो कदापि कसैले पनि मेट्न सक्दैन। तपाईँ किन अमिर किन नबन्नुहोस्, तपाईँ किन गरिब किन नबन्नुहोस्, किनकि अमिर पनि गरिब बन्न सक्छ र गरिब पनि अमिर बन्न सक्छ। पूर्व जन्ममा यदि नराम्रो कर्म गरेको हो भने त्यसले यदि अहिले यो जन्ममा त्यसले अमिर भएर जन्म लिएको छ, किनकि अर्को जुनीमा त्यो भनेको एउटा सामान्य परिवारमा जन्मिनको लागि, किनकि धन सम्पत्ति आर्जन गर्ने व्यक्ति कहिले पनि जीवनहरूमा सुखी कहिले पनि बनेको हुँदैन। सबै जुन सम्पूर्ण व्यक्तिहरूलाई आदर सत्कार पनि अवश्यमा उसले गर्न जानेको हुँदैन। त्यसै कारणले गर्दा यो भनेको एउटा कर्मको फल भोग्ने र भावी जीवनको लागि कस्तो कर्महरू गर्दै अगाडि बढ्ने, हामीले कस्तो ज्ञान आर्जन गर्यौं र त्यो ज्ञान अनुरूप हामी अगाडि बढ्ने यो समय अवधि पनि हो। त्यसै कारणले गर्दा जुन तुला राशि भएका व्यक्तिहरू, अब म बाहिरी कुराहरूलाई म नलिएर म यो भाग्य र भविष्यतिर नै जानेछु। र साथसाथै तपाईँको निमित्त जुन सातौं स्थानमा गएर केतु बसेको छ, पारिवारिक कुराहरूको मैले केही प्रसङ्गहरू जोडेको थिएँ भने आठौं स्थान, नवम स्थान र दशौं स्थान, नौ र दशम स्थानमा विशेष गरेर बृहस्पति र मंगल ग्रहहरू बसेका छन्। बृहस्पति ग्रहले तपाईँलाई ज्ञानवान, ध्यानवान, बुद्धिमान अवश्यमेव बनाउने गर्दछ। व्यक्तिहरूलाई पढाइ क्षेत्रहरूलाई एकदम राम्रो बनाउने गर्दछ। आध्यात्मिक क्षेत्रहरूमा रुचि रहने गर्दछ। भगवानका नाम सङ्कीर्तनहरूलाई गाउने, भगवानका भजनहरू गाउने, भगवानको मन्दिरहरूमा जाने, भगवानको एउटा दर्शन गर्ने, एउटा व्यक्तिलाई एउटा कारुणिक बनाउने गर्दछ, एउटा व्यक्तिलाई एउटा भावुकतापनहरू अवश्यमेव बनाउने गर्दछ। र साथसाथै जुन दशम स्थानमा जुन नवम स्थानमा गएर बसेका जुन मंगलदेव छन्, यी मंगलदेवले पनि तपाईको जीवनहरूमा सुन्दर भविष्य प्रदान गर्ने, भाग्यलाई परिवर्तन गरेर जाने जस्ता विविध कुराहरूमा तपाईलाई सफलता अवश्यमेव दिलाउनेछन्। तुला राशि भएका व्यक्तिहरूको निमित्त भने जीवनहरूमा सङ्घर्षका बाटाहरू धेरै रहेका छन् भने सफलताका बाटाहरू भने एकदम कमै मात्रामा रहेका छन्। त्यसको उचित निदान गरेर ओम घृणी सूर्याय नमः अथवा सूर्यको बीज मन्त्र ओम घृणी सूर्याय नमः को यो मन्त्रको जप गर्दै तपाईँ अगाडि बढाउनु भयो भने अवश्यमेव तपाईँको जुन यो महिना पनि सफल सुन्दर अवश्यमेव बन्दै जानेछ भन्दै अर्को प्रस्तुति वृश्चिक राशि विशेष प्रस्तुति ल्याउने बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन चाहन्छु। जय श्री राम।